जय मसीह तपाईँहरू सबैजनालाई। र फेरि पनि तपाईँहरूको माझमा र यहाँनिर जोसु हुनुहुन्छ र यहाँनिर हाम्रो एमन हुनुहुन्छ। र हामी यो स्टार्ट गर्नुभन्दा अगाडि हामी केही बाइबलबाट केही कुराहरू सिक्नेछौँ र यो सिक्नुभन्दा अगाडि हाम्रो एमन भाइले प्रार्थना गरिदिनु हुनेछ।
हुन्छ, हामी प्रार्थना गर्नेछौँ। प्रभु तँलाई धन्यवाद सुन्दर दिनको लागि। प्रभु तँले बिहानदेखि बेलुकासम्म प्रभु तँले सुरक्षा दिनुभएको छ। प्रभु, प्रार्थना गर्दाखेरि आज हामी छोटो शिक्षा पाउनेछौँ। प्रभु सोनाम दाकोबाट सबै कुरा तपाईँ सर्दैन माग्छु यस प्रभुको नाममा, आमेन।
आमेन। र हामीले सबैभन्दा फर्स्ट कुरा चाहिँ नि बाइबलको अस्ति मैले जोसुलाई भनिरहेको थिएँ, हामीले यो सूची याद गर्नुपर्छ। उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, यो याद गऱ्यो भने के हुन्छ अरे? जोसु, यो याद गर्यो भने
माथिल्लो।
यो अब टक टक निकाल्छ।
अहिले यो पदहरू, यो सूची बुझ्यो होइन? यो सूची याद गर्यो भने चाहिँ नि एमन, यो सूची याद गर्यो भने नि उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था, यो से न्यायकर्ता, यो याद गर्यो भने चाहिँ हामीले बाइबल पढ्दा टक्कै लु एमनलाई, एमन उठिकन यर्मियाको पुस्तककोबाट एउटा भर्स पढिदिनु भन्यो भने टक्कै यर्मियाको देख्ने होइन, टक्कै याद पाउँछ। त्यहाँनिर हामीले यो याद गरेन भने चाहिँ यसरी पल्टाउनुपर्छ, यसरी पल्टाउनुपर्छ। र अब हाम्रो माझमा एमनले एउटा बाइबल पद भन्ने छ। ल
हुन्छ, म एउटा बाइबल पद भन्नेछु। भजन सङ्घ ए प्रकाश 3:20, यहाँ यसरी लेखेर पाइन्दछ।
भन न।
हेर, म ढोकामा आएर घचघचाउनेछु। जसले मेरो आवाज सुनेर ढोका खोल्दछ, म त्यसका घरभित्र आएर भोजन खानेछु र त्यसले मसँग भोजन खानेछ। आमेन।
त्यो भनेको चाहिँ के हो जसो भन अब एक्सप्लेन गर।
त्यो प्रभु चाहिँ ढोकामा उभिनेछ, त्यहाँदेखि ढोका घटघटाउनेछ। जसले प्रभुको स्वर सुनेर, आएर ढोका उगाएर प्रभुलाई आउनुहुन्छ, त्यससँग चाहिँ प्रभु भोजन खानुहुन्छ। अन्त त्यसले चाहिँ त्यो प्रभुसँग चाहिँ भोजन खानुहुन्छ।
जसले चाहिँ त्यो ढोका खोल्दैन त्यसले चाहिँ भोजन पाउँदैन।
त्यसले चाहिँ भोजन पाउँदैन।
र हामी चाहिँ जहिले परमेश्वरप्रति हुनुपर्छ र हामी असल काम गर्नुपर्छ। कसैले तिमीहरूको साथीले घिनलाग्दो काम गरिरहेको छ भने, केही काम बिगारिरहेको छ भने उनीहरूलाई सम्झाउनुपर्छ। अब कसैले घिनलाग्दो बोल्दैछ भने भन्नुपर्छ, यस्तो बोल्नु हुँदैन, त्यस्तो बोल्नु हुँदैन भनेर। र केहीमा पर्दा हामीले हेल्प गर्नुपर्छ, अर्कालाई खिसी गर्नु हुँदैन। अब सपोज उसको जुत्ता फाटेको छ भने, छि यसको त जुत्ता फाटेको रहेछ, ऊ चप्पल फाटेको छ भनेर त्यस्तो खिसी गर्नु हुँदैन, बुझ्यो होइन? हामीले सबैलाई माया गर्नुपर्छ, बुझ्यो होइन? र हामी सन्डे स्कुल किन जान्छ? सन्डे स्कुलमा के सिक्दैछ? दुईजना जाँदैछ होइन? र हामी एउटै हो। इपिसिएस चर्च कुन चाहिँ चर्चबाट हो?
यो 14 mile, 14 mile EPCS church.
EPCS church कुन चाहिँ चर्च हो यसो?
बेथलेहेम।
ब्याथल्याम। र इपिसिएस र ब्याथल्याम एउटै चर्च हो, एउटै हो, बुझ्यो होइन? फ्यामिली एउटै हो। प्रभु यीशु ख्रिस्ट के हुनुहुन्छ? हाम्रो एउटै हुनुहुन्छ, हो कि होइन? कि फाल्टै फाल्टो छ? इपिसिएसको फाल्टै छ, ब्याथल्यामको फाल्टै छ, त्यो होइन, एउटै हुनुहुन्छ हाम्रो परमेश्वर चाहिँ। र हामीले कस्तो काम गर्नुपर्छ अरे?
राम्रो।
राम्रो। हामीले ढाँट्नु हुँदैन, हामीले चोर्नु हुँदैन, हामीले अर्कालाई खिसी गर्नु हुँदैन, हामीले अर्कालाई गिल्ला गर्नु हुँदैन। किन हाँसेको?
यस अलिकति।
बुझ्यो होइन? बुझ्यो होइन? हुन्छ, हामी यहीँ राख्दै जोशीले प्रार्थना गर्नेछौँ। अब
धन्यवाद, धन्यवाद प्रभु।
के भयो फेरि?
यो हाँस्नु।
किन हाँसेको एमा? लो
धन्यवाद,
अब यस्तो भएछ, लो
धन्यवाद प्रभु, तपाईँले यो सुरु अन्तदेखि चाहिँ तपाईँले यहाँ तपाईँको ज्ञान बुद्धिले भरिदिनु भयो प्रभु।
यस्तो टन्सिनु भएछ, लो अहिले त्यो त
सुरुदेखि अन्तसम्म राम्रो गरिदिनुहोस्।
भएन।